पार्टीको अध्यक्षले कुनै त्यस्तो भ्रष्टाचार जन्ने, सार्वजनिक सम्पत्ति दुरुपयोग गर्ने र आर्थिक चलखेल गर्ने कुनै पनि काम गर्नुभएको छैन। यो आजसम्मको उहाँको व्यवहारले, उहाँको चाहिँ कार्यशैलीले पटक पटक विभिन्न ओहदामा पुग्दा पनि एउटा निष्कलङ्क व्यक्तिको रूपमा निष्कलङ्क छवि, स्वच्छ छवि लिएर उहाँ चाहिँ फर्किनु भएको छ। त्यसकारण हामी शिर ठाडो पारेर यस्ता षड्यन्त्रलाई पराजित गर्न सक्छौँ। हामी यो प्रक्रियामा जान्छौँ। अदालतमा मुद्दा परेको छ, अदालती सम्पूर्ण हामी पुरा गर्छौँ र हामी अदालतबाट क्लिन चिट लिएर, एक किसिमको सफाइ लिएर यो गलत योजनाबद्ध षड्यन्त्रमूलक चाहिँ एक किसिमले चाहिँ खारेज भयो भन्ने एउटा सन्देश दिने गरी हामी फर्किन्छौँ। यो अर्को दोस्रो। तेस्रो कुरा, यो घटनाबाट हाम्रो पार्टी पङ्क्तिमा कुनै त्यस्तो भ्रम पर्नु पर्दैन। कतै चाहिँ अध्यक्षले भ्रष्टाचार गर्नुभएको हो कि अथवा चाहिँ यस्ता सार्वजनिक सम्पत्ति हिनामिना गर्ने कुरामा उहाँ जोडिनु भएको हो कि भन्ने कहीँ भ्रम छ भने त्यो भ्रम चाहिँ राख्नु पर्दैन। हाम्रो पार्टी पङ्क्तिमा कुनै त्यस्तो भ्रम पर्नु हुँदैन।